मन्त्री पनि खाएको हो नि राजेन्द्र लिङ्गदेनले। अब अहिले रविले खाँदा उसलाई ठोक्न थाले, फेरि म राजा ल्याउँछु भन्न थाले। त्यो के गरेको भने रविलाई सिद्ध्याउने खेल हो, प्रचण्डलाई सिद्ध्याउने खेल हो।
तपाईँले राजाको कुरा गरिरहँदा ज्ञानेन्द्र शाही, दुर्गा प्रसाईले विभिन्न ठाउँमा अभिव्यक्ति पनि दिँदै आएका छन्। अब राजा नै सडकमा आउँछन् र जनताको आवाज बोलिदिन्छन् भनिरहेका छन्। के लाग्छ तपाईँलाई?
राजा कहिले पनि सडकमा आउनुहुन्न।
त जुम्लामा त जानुभयो नि त।
सुन्नु न, त्यो होइन नि त, जानु त पर्छ, तर सडकमा मलाई देऊ मलाई ल्याऊ भन्दा त चुनाव लड्दा भइगयो नि राजाले। हेर कति चुतिया बनाउँछन् राजालाई।
तर दुर्गा प्रसाईको भाषा त त्यही छ।
दुर्गे यिनको भाषै यस्तो, राजा भन्छन् अनि इज्जत हेर कहाँ गिराउँछन्, नाम्ची राजाको लिन्छन्, इज्जत कहाँ पुर्याउँछन्। राजाले भोट देऊ मलाई भन्दै आउने राजा हुन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ प्रखर वक्ता रविरत्न चुडालजी, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडियामा, विशेष गरी हाम्रो खबर बुलेटिन।
रवि, धन्यवाद। रविजी, तपाईँ त पछिल्लो समय देशको समसामयिक राजनीति।